अरूको देख्दाखेरि ए हामीलाई बा कस्तो हुँदो भन्ने हुन्छ के अरे नानी हो। अब के गर्ने, आफ्नो किस्मत त्यस्तै रहेछ।
दर्शकबिन नमस्कार, म दीपक नेपाली। आज म गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा छु। दर्शकबिन, एकजना बुढी आमा जसको श्रीमान दृष्टिविहीन हुनुहुन्छ, घरमा श्रीमान श्रीमती मात्र एक्लै बस्दै आउनुभएको छ। सँगै आज यही घरमा चाहिँ बस्नुहुन्छ श्रीमान श्रीमती र सँगै आफ्नो श्रीमान दृष्टिविहीन भएपछि परिवारमा बिचल्ली छाएको छ। आज हामी आमासँग र उहाँको श्रीमानसँग कुराकानी गर्नको लागि हामी आएका छौँ। आमा नमस्ते।
नमस्कार।
बा नमस्ते।
नमस्ते नमस्ते।
यहाँ बसेँ है म।
हजुर
ल
अनि सन्चै आरामै हुनुहुन्छ आमा?
हजुर, के सन्चो भन्ने बाबु, दुःख पाइयो छ।
सन्चै आरामै हुनुहुन्छ? हजुर हजुर,
ए छ्याँछ्याँको बिमार छ, गर्न सकिन्न, हातगोडा खान्छ, खाना अन्न खान मिठो हुन्न।
हो हजुर, ओहो,
के सन्चो भन्ने बाबु, गर्न सकिन्न, खालि अर्कैलाई अराउने हो। बाबुले सहयोग गर्न तर घर खर्च गरिरहेको छ।
हजुर।
त्यस्तै छ बाबु, के गर्ने
अनि श्रीमानले आँखा देख्न छोडेको कति भयो?
भयो 7-8 वर्ष
ए 7-8 वर्ष भए।
भयो।
भए मस्ती
उपचार गर्न जानुभयो कि भएन बुवा तपाईँ आँखा देख्न छोडेपछि?
आँखा देख्न छोडेपछि जान गयो उहाँ कहाँ अरे
भैरव आएको
भैरवा,
ओहो, के भन्यो डाक्टरले?
अब ठिक हुन्छ भनेको हो, झन् बन्द भयो, झनै देखिएन।
ए हो र।
हजुर,
दुई
दर्शकबिन,
उसले केही चाहिँ गरेको होइन, उसले त्यो हेऱ्यो त्यहाँबाट ठिक हुन्छ भन्यो, केही गरेको होइन,
दुई तिन फेर जान आएको।
ए त्यस्तो चेक राम्रोसँग चेक गरेनन् है।
गरेन, गरेको होइन।
दर्शकबिन, आज हामी दृष्टिविहीन बुवा जसको श्रीमती चाहिँ यसा तलपट्टि गाउँमा डुलिरहेको अवस्थामा, खाली खुट्टा चर्किने घाममा डुलिरहेको अवस्थामा हामी भेटाएका थियौँ र आमाको अवस्था के छ, आमालाई केही न केही समस्या पक्कै छ भनेर बुझ्दाखेरि घरमा श्रीमान एक्लै हुनुहुन्छ। श्रीमान चाहिँ दृष्टिविहीन भएको 7-8 वर्ष भयो भन्ने उहाँले आमाले हामीलाई भन्नुभयो र सँगै एकचोटि घरमा गएर हेरौँ न भनेर चाहिँ हामी आयौँ र साँच्चीकै आउँदा घरमा चाहिँ बुवा टुक्रुक्क बसिरहनु भएको थियो। दृष्टिविहीन हुनुहुँदो रहेछ, आँखा नदेख्ने समस्या बुवाको रहेछ। उपचार गर्न धेरै इच्छा थियो तर साथमा पैसा नभएर आज राम्रो हस्पिटल जान सकिनँ भन्ने कुरा बुवाले हामीलाई भन्नुभएको छ। कृपया यो भिडियो हेरिसके पछाडि सबैले सेयर गरेर सहयोगी मनहरूको माझमा तपाईँले पुर्याउनुहोला ताकि बुवाको आँखा फेरि पनि फर्केर आउन सकोस्। आमा, श्रीमानले आँखा देख्न छोडेपछि साह्रै पीडा हुन्छ होला होइन?
हजुर,
पहिला श्रीमानले बाहिरबाट कतैबाट मागेर भए पनि कमाएर ल्याउनुहुन्थ्यो होला होइन?
बाहिरबाट कमाएर ल्याउनुहुन्थ्यो, खाइन्थ्यो। अब के गर्ने, श्रीमान हिँड्न डुल्न छोडेपछि अब मैले पनि अब दुःख पाएँ। अब के गर्ने हो,
बुवा, यो आँखा देख्न छोडेपछि यो अन्धकार जीवन साह्रै गाह्रो हुन्छ होला बुवा होइन?
एकदम
के के भोग्नुभयो लाइफमा, यो जिन्दगीमा चाहिँ तपाईँले यो आँखा देख्न छोडेपछि बुवा?
के गर्ने हो, यताउता जान सक्दिनँ। तर त्यो दिन अलिअलि झुलमुल देख्छु, मान्छेको अनुहार कस्तो छ भने थाहा हुन्न। बोली चिन्ने मान्छे चिन्छु, बोली नचिन्ने मान्छे चिन्दिनँ।
ए भनेपछि अलि अलि धुलमुल अँध्यारो फिक्का फिक्का देख्नुहुन्छ।
हजुर, झुलमुल मात्रै अलिअलि।
ए अनि अब तपाईँको छोराछोरी कति छन् अनि खानपिन कसरी गर्नुभएको छ, के छ बुवा?
त्यो छैनन्। अब सरहरूले सघाउनु हँसेर खाने हो, यो जमिनमा उब्जाउन गर्न सक्न छोडियो, उब्जाइन्थ्यो र खाइन्थ्यो, आजभोलि गर्न सक्न छोडियो।
ओहो, भनेपछि पहिला पहिला आँखा देख्न सक्दाखेरि काम गर्नुहुन्थ्यो होइन?
हजुर हजुर,
ओहो
बाहिर फेरबाट पनि ल्याइन्थ्यो, घरको पनि हुन्थ्यो। अब खानाको दुःख पनि थिएन, लाउनु दुःख पनि थिएन।
ओहो ओहो,
8-10 वर्ष भयो यस्तो समस्या पऱ्यो।
अन्धकारको जिन्दगी जिउन साह्रै गाह्रो छ।
हजुर,
अनि आमा, अब श्रीमानको यो अवस्था, अब आफ्नो साथमा छोरा छैनन्, अरूको देख्दा कसरी मनले चित्त बुझाउनुहुन्छ आमा तपाईँले?
अब कसो गर्ने त बाबु, अब चित्तै बुझाउनु पर्यो। अब न आफ्नो नसिबमा नभएपछि चित्तै बुझाउनु पर्यो। अब के गर्ने, सम्झिन सम्झिन्छ।
ओहो
अब अरूको देख्दाखेरि ए हामीलाई बा कस्तो हुँदो भन्ने हुन्छ के अरे नानी हो।
ओहो,
अब के गर्ने, आफ्नो किस्मत त्यस्तै रहेछ। अब के गर्ने,
अनि अब यो खेतबारी चाहिँ गरेर खान त साह्रै गाह्रो छ है त्यसो भए त है?
गाह्रो छ, गाह्रो छ।
एकदम गाह्रो गाह्रो छ।
अहिले त्यत्तिकै बजाउने भनेको त्यही अब यसो
खेचरा पनि फेरि महँगा जातिबिति कसले सक्नु नै, त्यही भएर
अझै माइती आएर माइतीले जोतभा गरिदिए र अब बाँझो त पल्टाइयो।
अनि आमा अब तपाईँ अब यस्तो बुढो मान्छेलाई घरमा छोडेर अनि बाहिर तपाईँ डुल्न कहिलेकाहीँ जाँदाखेरि अब श्रीमानले आँखा नदेख्ने, कतै बाघ भालु आउँछ कि भन्ने डर पनि हुँदो रहेछ नि। यो चाहिँ वरिपरि कसैको छिमेकी रहन्छन् यहाँ होइन?
छैन छैन,
छिमेकी छैनन्।
यहाँ
दुईटा दुईटा घर छ यहीँ मुन्तिर र यहीँ मात्रै दुईटा घर छन्। मुन्तिर बोलेको यहाँ सुनिन्न, यहाँ बोलेको मुन्तिर सुनिन्न, त्यस्तै।
कसरी आतुर लाग्दैन बुवा यहाँ यसरी कतै डर लाग्ने, कतै केही भइहाल्ने गुहार पाइने कि भन्ने डर लाग्छ?
डर त लाग्छ के र,
पहिला पहिला त लाग्यो र अचल बाइन लाग्यो।
डर त लाग्छ के, लाएर के गर्ने।
पहिला पहिला त अब तपाईँ यहाँ सबै मान्छेहरू थिए होला, छिमेकी थियो होला होइन? त्यही मन्दिर एउटा बुढी आमा हुनुहुन्थ्यो पहिला।
हजुर
मुन्तिर थियो, यहाँ पोलतिर थियो, यहाँ पोलतिरको पनि बसेनन्, मुन्तिरका पनि अब बुढाबुढी चाहिँ गए। अब ती बाबुले चाहिँ बनाइदिएको टिनले छाइदिनु आएको टिन ल्याएर हेर्नुहोस् बाबु चाहिँ यो मैले सकिनँ ती कटेर भत्किन लागेको छ, एउटा बाछी एउटा बाख्रा छ, त्यही पनि कहाँ बस्छन् भन्ने भयो छ। हेर्नुहोस्
अनि बुवा कतै हस्पिटलमा जान पाए आँखा निको हुन्थ्यो कि भन्ने आशा छ कि छैन बुवा?
थियो के र अब हुन्थ्यो कि नहुन्थ्यो कि फेरि लाने मान्छे चाहियो।
भनेपछि अब लौरोको सहारामा, श्रीमतीको बुढी श्रीमतीको सहारामा अब ढुकुर ढुकुर जिन्दगी चलिरहेछ होइन?
हजुर हजुर।
पहिला के काम गर्नुहुन्थ्यो बुवाले?
पहिला त सबै काम गर्थेँ, जोत भए खन खरस अब यता त्यता डुल्ने घुम्ने पनि गर्थेँ। इन्डिया 10 वर्ष इन्डिया गएर 10 वर्ष बसेको पनि हुँ। अब 8-9 वर्ष पढ्यो, 8 क्लास पढेको हुँ। अब महिनाको 15 रुपियाँ 30 जना केटाकेटी पढाएको पनि हुँ। म मान्छे सानो, केटाकेटी नटेरेर छोडेर इन्डिया गएर 10 वर्ष बसेको म
भने पनि तपाईँ पहिला मास्टर पनि हो त्यसो भए?
हो।
ए आज आएर यो दुःख देख्न पर्ला भन्ने सोच्नु भएको थियो कि भएको थिएन बुवा?
यस्तो होला भन्ने थाहा भएन। अब आफ्नो खोप यहाँ लेखेको कसले लाउने हो।
अनि श्रीमानको आँखा ठिक भए पाए राम्रो हुन्थ्यो, कति हस्पिटलमा लान पाए हुन्थ्यो भन्ने हुन्छ आमा?
हुन्थ्यो र ठिक भए हुँदो, अझै पनि ठिक भए हुँदो भन्ने मन त थियो र अब लाने डुलाउने मान्छे कसले लैजायो।
अनि यहाँ तपाईँको रासन पानी किन्न पर्यो, ल्याउनु पर्यो भने कसलाई भन्नुहुन्छ त? तपाईँ नसक्ने श्रीमान यस्तो हुनुहुन्छ।
अझै छोरी ज्वाइँलाई भन्ने, त्यहाँ त अब माइती छन्, माइतीलाई गुहार्छु कोही कोही दिनमा, भाइ छन् माइतको। अब रासन पानी अब त्यहीँ तलतिर ल्याउन सकिन्न हामीले,
अरूलाई त्यही त है,
अर्कैलाई गुहार्ने हो, अर्कैलाई यति खा यति ल्याइदे भन्ने हो।
जे गरेर पैसा अगाडि लाउने होइन।
जे जे गरे पनि पैसै हो, पैसा नभइकन मान्दै मान्दैनन्।
हुन्छ आमा, आज हामी तपाईँको अवस्था के छ भनेर बुझ्नको लागि आयौँ होइन।
हजुर हजुर
हजुर
तपाईँ घरमा फेरि आउँदै गरौँला, आउँदा सहयोग लिएर आउँला आमा है।
हजुर
अब तपाईँ यस्तो जङ्गल जस्तो ठाउँमा एक्लै श्रीमान श्रीमती मात्र बस्नुहुँदो रहेछ, त्यही पनि श्रीमानको आँखा नदेख्ने होइन, साह्रै गाह्रो अवस्था रहेछ होइन आमा?
हजुर
हजुर।
हजुर।
दर्शकवृन्द, तपाईँ यो भिडियो हेर्नुभयो, सबैले यो भिडियोलाई सेयर गर्नुहोला। यो घरको अवस्था निकै नै नाजुक, सँगै आज श्रीमानले आँखा नदेख्ने बुढी आमाको सहारामा श्रीमान बसिरहनु भएको छ। कृपया यो परिवारलाई सकेको सबैले सहयोग गरेर उद्धार गर्ने प्रयास गर्नुहोला। बुवालाई एकचोटि हस्पिटलसम्म पुग्ने एउटा इच्छा छ, कतै राम्रो खालको हस्पिटल पाए मेरो आँखा कतै फेरि फर्केर आउँथ्यो कि, आँखाको ज्योति फेरि फर्केर आउँथ्यो कि भन्ने बुवाको सपना छ। यो सपना पुरा गर्नको लागि हामी सबै जाग्नुपर्छ। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिने साथी सुमनलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली हजुर लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।